नमस्कार। दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म रिम्सा तपाई यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रमा एकैसाथ सुन्दै हुनुहुन्छ।
र म सन्ध्या।
तपाई हामीलाई www.radiomasti.com.np बाट पनि लगइन गरेर संसारभर सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। काठमाडौँ उपत्यका सहितका जिल्लाहरूमा आजबाट सार्वजनिक तथा निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू। बिहिबारदेखि जसपाको कार्यकारिणी बैठक 7वटा एजेन्डामा छलफल सुरु।
पर्सामा 11 सेना सहित थप 43 जनामा कोरोना संक्रमण। नेकपा अध्यक्ष पुष्पकमल दाहालको सुरक्षामा खटिएका 6 जना सुरक्षाकर्मीमा पनि कोरोना संक्रमण।
भदौ 1 गतेदेखि भर्ना सुरु गरी विद्यालय खोल्ने सरकारको तयारी अन्यलमा। उपचारमा खटिएका चिकित्सक र स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई चिकित्सक संघ कोशीको माग।
नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन सार्ने विषयको विवाद टुङ्ग्याउन 6 सदस्यीय समिति गठन। लकडाउनले गर्दा नेपाली अर्थतन्त्रमा गम्भीर असर।
लेबनानको बेरुटमा भएको विस्फोटमा परी मृत्यु हुनेको संख्या 135 पुग्यो। भारतको कोरोना विशेष अस्पतालमा आग लागि हुँदा 8 जनाको मृत्यु।
र म्यान्चेस्टर युनाइटेड र इन्टर मिलान युरोपा लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश। काठमाडौँ उपत्यका सहितका जिल्लाहरूमा आजबाट सार्वजनिक तथा निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू भएको छ। आज श्रावण 22 गते जोर गते रहेकोले जोर नम्बर प्लेट भएका सवारी साधन मात्र चल्न पाउने भएका छन्। सवारी साधनको नम्बर प्लेट र गतेको अन्तिमको अङ्कको आधारमा जोर बिजोर छुट्याइन्छ। निर्णय कार्यान्वयन गराउन बिहानैदेखि काठमाडौँका सडकमा ट्राफिक प्रहरीहरू परिचालित भएका छन्। उनीहरूले बिजोर नम्बरका सवारी साधन चलाउनेहरूलाई बिहानभर सम्झाइ बुझाइ गरेर पठाएका छन्। दिउँसोदेखि भने कडाई गर्ने भएका छन्। कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि सरकारले फेरि जोर बिजोरको आधारमा सवारी साधन सञ्चालन गर्ने निर्णय गरेको हो। गृह मन्त्रालयका अनुसार काठमाडौँ उपत्यका र 200 जना भन्दा बढी सक्रिय संक्रमित भएका जिल्लाहरूमा जोर बिजोर प्रणाली लागू गरिएको छ। आज बिजोर नम्बरका गाडी चलाउन रोक लगाएका पनि काठमाडौँ उपत्यकाको सडकमा सवारी साधनको चाप उस्तै देखिएको छ। गृह मन्त्रालयले अत्यावश्यक ढुवानी बाहेकका गाडीहरूलाई बेलुका 7 बजेदेखि बिहान 7 बजेसम्म काठमाडौँ उपत्यकामा प्रवेश निषेध गरिएको छ। साथै 200 जना भन्दा बढी कोरोना संक्रमित भएका जिल्लाका प्रहरी क्षेत्रमा पनि बेलुका 9 बजेदेखि बिहान 5 बजेसम्म आवागमन बन्द गरिएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालको सुरक्षामा खटिएका सुरक्षाकर्मीमा कोरोना देखिएको छ। दाहालको सुरक्षामा कार्यरत 6 जना सुरक्षाकर्मीमा कोरोना देखिएको हो। दाहालका प्रेस संयोजक विष्णु सापकोटाका अनुसार बुधबार दाहाल परिवार, सचिवालय र सुरक्षाकर्मीको कोरोना परीक्षण गरिएको थियो। त्यसमध्ये नेपाल प्रहरी र सशस्त्र प्रहरीमा कार्यरत 6 जनालाई कोरोना देखिएको उनले बताएका छन्। बाहिरी सुरक्षा घेरामा कार्यरत सुरक्षाकर्मीमा कोरोना देखिएको उनले जानकारी दिएका छन्।
पार्टी एकीकरणपछि पहिलो पटक बसिरहेको जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी बैठकमा बिहिबारदेखि 7वटा एजेन्डामा छलफल सुरु भएको छ। ललितपुरको बालकुमारी स्थित पार्टी कार्यालय नजिकै रहेको एक सभा हलमा बुधबारदेखि चलेको बैठकमा बिहिबारदेखि भने एजेन्डामा छलफल हुने बताइएको छ। बुधबार अध्यक्ष द्वय महन्त ठाकुर र उपेन्द्र यादवको उक्त एजेन्डाहरू प्रस्तुत गरेका थिए। बिहिबारदेखि ती एजेन्डाहरूमाथि छलफल सुरु गरिएको नेता वृषेश चन्द्रलालले जानकारी दिएका छन्। जसपाको पहिलो पटक बैठकमा पार्टीको समायोजन सम्बन्धी निर्देशिका, आचार एवं व्यवहार सम्बन्धी आचार संहिता, वर्तमान परिस्थिति र हाम्रो दायित्व, कार्यकारी समितिको कार्य विभाजन, संगठनात्मक कार्ययोजना, समसामयिक प्रस्ताव र विविध शीर्षकमा गरी तय गरिएको एजेन्डामा विस्तृत छलफल हुने उनले जानकारी दिएका छन्। यी 7वटै एजेन्डाहरूमाथि कार्यकारिणी समितिका सदस्यहरूले विचार राखेपछि त्यसलाई पारित गर्ने कार्यक्रम रहेको उनले जानकारी दिएका हुन्। सुरुमा पहिलो बैठक भएकोले 4 दिनसम्म प्रशिक्षण चलाउने र त्यसपछिको 2 दिन बैठक गर्ने कार्यतालिका जसपाले सार्वजनिक गरेको थियो। तर पछिल्लो समयमा कोरोना संक्रमण बढ्न थालेको सबैलाई बैठकमा छुट्याएको जनाएको छ। अहिले प्रशिक्षण स्थगित गरेर सिधै एजेन्डामाथि छलफल गर्न लागि पार्टीले जनाएको छ।
पर्सामा निजी अस्पतालले बिरामीको उपचारमा लापरवाही गरेपछि जिल्ला प्रशासन कार्यालय पर्साले कारवाही गर्ने चेतावनी दिएको छ। बुधबार बसेको जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकले बिरामीको स्वास्थ्यमा खेलवाड गरे कानून बमोजिम कारवाही गर्ने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी विष्णु कुमार कार्कीको अध्यक्षतामा बसेको बैठकले निजी अस्पतालहरूलाई उपचारका लागि आएका बिरामीहरूलाई जाँच गरेर मात्रै पठाउने निर्देशन दिएको थियो। जिल्ला प्रशासन कार्यालय पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले बिहिबार बिहान विज्ञप्ति जारी गर्दै अस्पतालहरूमा छुट्टै आइसोलेसन वार्डको व्यवस्था गर्ने निर्देशन दिएका छन्। सरकारी अस्पताल नारायणी अस्पताल बाहेक वीरगञ्जमा एक दर्जनको हाराहारीमा निजी अस्पताल छन्, तर वीरगञ्जका अस्पतालको गोल चक्कर लगाउँदा समेत कोभिड-19 को शंकामा उचित उपचार सेवा नपाउँदा बिरामीको मृत्यु भइरहेको घटना सार्वजनिक भएका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाएका छन्। उनले पार्टीको आसन्न महाधिवेशनका बारेमा छलफल गर्न पदाधिकारीको बैठक बोलाएका हुन्। बुढा नीलकण्ठ स्थित देउवा निवासमा जारी बैठकमा पदाधिकारीसँगै पद पूर्वाधिकारी पनि सहभागी भएका छन्। बैठक चलिरहेको सभापति देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। बैठकमा सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति द्वय विमलेन्द्र निधि र विजय कुमार गोक्षादार, महामन्त्री द्वय डाक्टर सासङ कोइराला र पूर्णबहादुर खड्का, सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, कोषाध्यक्ष सीतादेवी यादव, पूर्व महामन्त्री द्वय प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौला, नेताहरू गोपालमान श्रेष्ठ, अर्जुन नरसिंह केसी, रामशरण महत र प्रवक्ता विश्वप्रकाश शर्मा पनि सहभागी रहेका छन्।
स्वास्थ्य जोखिम बढ्दो रहेकाले आउँदो भदौ 1 गतेदेखि भर्ना सुरु गरी विद्यालय खोल्ने सरकारको तयारी अन्यलमा परेको छ। सरकारले शैक्षिक सत्रको अवधि खेर जान नदिन गरी भर्ना सुरु गर्ने र त्यसको करिब 2 सातापछि विद्यालय सञ्चालनको तयारीमा लागि शिक्षकलाई सम्बन्धित विद्यालयमा पुग्न निर्देशन दिएको थियो। सरकारले विद्यालय पुनः सञ्चालनको कार्यविधिको मस्यौदा पनि तयार गरेको थियो, तर पछिल्ला दिनमा जोखिम बढेकाले अन्यल उत्पन्न भएको हो। अहिले यसबारे शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले मात्रै निर्णय गर्न नसक्ने स्थिति पैदा भएको छ। विद्यार्थी भर्ना गर्दा विद्यालयमा शिक्षक, अभिभावक र विद्यार्थी भेला हुँदा पनि जोखिम हुन सक्छ। विद्यालय सञ्चालनको अधिकार स्थानीय तहको भए पनि विपद जोखिमको स्थिति भएकाले ती तहले पनि केन्द्र सरकारको मार्गदर्शन पर्खिरहेका छन्। जोखिम कम भएका ठाउँमा सम्बन्धित तह र विद्यालय व्यवस्थापन समितिको निर्णयबाट आवश्यक सुरक्षा विधि अपनाएर विद्यालय खोलाउन सकिए भने पनि हतार गरिहाल्न नहुने अभिभावक छन्। हरेक वैशाखमा नयाँ शैक्षिक सत्र सुरु हुन पर्ने हाल वैकल्पिक प्रणालीबाट सिकाइ निरन्तरता भएको छ भने त्यसलाई औपचारिकता दिई शैक्षिक सत्रमा गणना दिने बारे कुनै निर्णय गरेको छैन। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले कार्यविधिको तयारी भए पनि विद्यालय कहिलेदेखि पुनः सञ्चालन गर्ने भन्ने बारे हालसम्म तय भएको बताउँदै विपदजन्य स्थिति भएकाले शिक्षाका निकायले मात्रै निर्णय गर्ने स्थिति नरहेको जनाएका छन्। विद्यार्थी भर्ना नआएसम्म विद्यालयमा विद्यार्थीका आकलन नहुने, शिक्षक व्यवस्थापन गर्न असहज हुने र शैक्षिक तथ्याङ्क सङ्कलनमा बाधा हुने अन्यल पनि कायम नै रहेको छ।
महामारीको बेला उपचारमा खटिएका चिकित्सक र स्वास्थ्यकर्मीमाथि गाली गलौज र हातपात गर्नेहरूलाई कानूनी कारवाही गर्न चिकित्सक संघ कोशीले माग गरेको छ। 21 श्रावण अपराह्न विराटनगरको कोशी अस्पतालमा उपचारका क्रममा एक पुरुषको मृत्यु भएपछि आफन्तले चिकित्सक र स्वास्थ्यकर्मीमाथि गाली गलौज गर्दै हातपात गरेका थिए। कलेजोमा समस्या भएर कोशीमा उपचार गराउन पुगेका विराटनगरका 9 का 45 वर्षीय एक पुरुषको बुधबार आइसोलेसन वार्डमा मृत्यु भएको थियो। उनमा कोरोना संक्रमण देखिएको थियो। यता आफन्तले भने चिकित्सकको लापरवाहीले मृत्यु भएको र शव पनि घरमा लैजान नदिएको भन्दै जबरजस्ती आइसोलेसन वार्डभित्र छिरेर उपचारमा संलग्न चिकित्सक र स्वास्थ्यकर्मीमाथि गाली गलौज गर्दै हातपात गरेका थिए। कोरोना भाइरसको महामारीका बेला अग्रभागमा रहेर निरन्तर स्वास्थ्य सेवा गरिरहेका चिकित्सक र स्वास्थ्यकर्मीहरूमाथि दुर्व्यवहार गर्नेहरूलाई अविलम्ब कानूनी दायरामा ल्याउनु पर्ने संघको माग रहेको छ।
नारायणी अस्पतालको प्रयोगशालामा बुधबार राति गरेको PCR परीक्षणमा एक चिकित्सक सहित थप 43 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये रौतहट मौलापुरका एकजना र बाराको देवतालका एकजना संक्रमित हुन्।
43 जना संक्रमित मध्ये 11 जना नेपाली सेना समेत कार्यरत छन्। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायका अनुसार 6 महिला सहित थप 43 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 43 जना संक्रमित मध्ये 5 जनामा ज्वरो र खोकीको लक्षण देखिएका छन्। संक्रमण पुष्टि भए मध्ये 7 जनाले आफै पैसा तिरेर स्वाब परीक्षण गराएका हुन्। मास ट्रेसिङका 6 जना र कन्ट्याक्ट ट्रेसिङका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। नारायणी अस्पतालको शल्यक्रिया विभागका एक स्टाफ सहित स्टाफ परिवारका 2 जनामा पनि संक्रमण देखिएको छ। संक्रमण पुष्टि हुनेमा वीरगञ्ज महानगरपालिका 10 अशोक वाटिका निवासी नारायणी अस्पतालमा डायलासिस गराउँदै आएकी 35 वर्षीय महिला पनि छिन्। त्यसैगरी नेपाल इन्भेस्टमेन्ट बैंकका एक कर्मचारीमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। साउन यता पर्सामा 582 जनामा नयाँ संक्रमित थपिएका छन्। सोही अवधिमा 14 जना कोरोना संक्रमितको पनि मृत्यु भएको छ।
स्कुटरले ठक्कर दिँदा भक्तपुरमा बिहिबार एकजना पैदल यात्रीको मृत्यु भएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 10 भक्तपुर स्थित चागुनारायण सडक बन्टीमा भएको दुर्घटनामा परी पैदल यात्री भक्तपुर नगरपालिका वडा नम्बर 2 भोलाछे बस्ने वर्ष 41 की सुन्दरी सुवालको मृत्यु भएको महानगरीय प्रहरी परिषद भक्तपुरले जनाएको छ। ठक्कर दिने स्कुटी चालक चागुनारायण नगरपालिका वडा नम्बर 6 छालिङ बस्ने वर्ष 22 को आशिष कार्कीलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। चागुनारायणबाट भक्तपुरतर्फ आउँदै गरेको प्रदेश 3 02015 प 7265 नम्बरको स्कुटरले पैदल यात्री मृतक सुवाललाई ठक्कर दिएको थियो। ठक्कर लगत्तै तत्कालै उपचारको लागि भक्तपुर अस्पताल पठाइएकोमा प्राथमिक उपचाररत ट्रमा सेन्टर पठाएको र त्यहाँ उपचार हुन नसकी थप उपचारका लागि न्युरो अस्पताल बाँसबारी रिफर गरिएकोमा उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ।
काठमाडौँ कपनमा सञ्चालित केयर बाल गृहका 11 जना बालबालिकाको उद्धार गरिएको छ। बुधबार राष्ट्रिय बाल अधिकार परिषद, केन्द्रीय बालबालिकाका खोज तलास समन्वय केन्द्र, बुढानीलकण्ठ नगरपालिकाको महिला बालबालिका एवं ज्येष्ठ नागरिक शाखा, महानगरीय प्रहरी वृत्त बौद्धको रोहवरमा गृहमा रहेका बालबालिकाको उद्धार गरिएको हो। बालबालिकाका संरक्षणमा काम गर्दै आइरहेको उक्त गृहकी सञ्चालिका पुष्पा अधिकारीले कपन चौरमा राखिएको शिशुको बारेमा गलत सूचना दिएकी थिइन्। सरकारी निकायलाई नै गलत सूचना दिएपछि राष्ट्रिय बाल अधिकार परिषदले त्यहाँ रहेका अन्य बालबालिकाको समेत उद्धार गरेको हो। उद्धार गरिएका 11 बालबालिकालाई सरकारको अस्थायी संरक्षण केन्द्रमा राखिएको राष्ट्रिय बाल अधिकार परिषदकै कार्यक्रम अधिकृत नमुना भूषालले बताएका छन्। उनका अनुसार गृहले पाल्दै आएका बालबालिकाको विवरण पनि सरकारी कार्यालयमा राम्रोसँग पेश गरिएको थिएन। सरकारी अब ती बालबालिकाको वास्तविकता पहिचान गरिनेछ। त्यसमध्ये परिवार हुनेलाई परिवारको जिम्मा लगाइनेछ भने अरूलाई सरकारी निकायले नै संरक्षण गर्ने भूषालले जानकारी दिएका छन्।
चितुवाको आक्रमणबाट तनहुँको शुक्लगण्डकी नगरपालिका 2 मसारमा बुधबार राति 1.5 वर्षीय बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही ठाउँका विष्णुकुमार राणाका छोरा रोहन राणा रहेको इलाका प्रहरी कार्यालय बेलचौताराले जनाएको छ। घरको पिँढीमा बसिरहेको बेला चितुवाको आक्रमणमा परेर बालकको मृत्यु भएको कार्यालयका प्रहरी निरीक्षक जगदीश रेग्मीले जानकारी दिएका छन्। मृत्यु भएका बालकको शव घरभन्दा केही पर भेटिएको थियो। जिल्लामा पछिल्लो समय बालबालिका चितुवाको निशानामा पर्ने गरेका छन्। गत असार 17 गते राति आबु खैरेनी गाउँपालिका 1 समस्तीपुरमा चितुवाको आक्रमणबाट 10 वर्षीय अमिषा थापा घाइते भएकी थिइन्। विक्रमसम्म 2074 फागुन यता चितुवाको आक्रमणबाट 10 बालबालिकाको ज्यान गुमाएका छन्। चितुवाका आहारा प्रजाति मृग, बँदेल, खरायो, वनकुखुरा आदि वनमा लोप हुँदै गएपछि चितुवा बस्तीमा प्रवेश गरी बालबालिकामाथि आक्रमण गर्न थालेको डिभिजन वन कार्यालयले जनाएको छ।
अब केही अन्तर्राष्ट्रिय प्रसंग। लेबनानको बेरुतमा भएको ठूलो विस्फोटनको अनुसन्धान सुरु गर्नु अघि नै केही अधिकारीहरूलाई उनीहरूकै निवासमा नजरबन्दमा राखिएको लेबनान सरकारले जनाएको छ। विस्फोटनमा परी मृत्यु हुनेको संख्या 135 पुगेको छ भने घाइतेको संख्या 4000 भन्दा बढी छ। राष्ट्रपति मिसेल आउनका अनुसार असुरक्षित रूपमा राखिएको 2750 टन अमोनियम नाइट्रेटका कारण विस्फोटन भएको हो। युकेस्थित सेफिल्ड विश्वविद्यालयका विशेषज्ञहरूले बेरुटमा भएको विस्फोटनको शक्ति दोस्रो विश्वयुद्धका बेला जापानको हिरोसिमामा खसालिएको अणुबमको शक्तिसँग तुलना गर्दा त्यो 10 भागको एक भाग रहेको अनुमान गरेका छन्। विस्फोटनको आवाज करिब 240 किलोमिटर पर रहेको साइप्रससम्म पनि सुनिएको थियो। बेरुटमा भएको विस्फोटमा खाद्यान्न संकट भएपछि खाद्य संकट आउन सक्ने देखिएको छ। विस्फोट हुँदा मुख्य खाद्यान्न भण्डार पनि नष्ट भएपछि समस्या परेको त्यहाँको वित्त मन्त्री राउल नेहेले बताएका छन्। उनका अनुसार अब लेबनानमा एक महिना भन्दा पनि कम समयको लागि मात्रै पुग्ने अन्न मौजदात छ, तर पिठो पर्याप्त रहेकाले आत्तिन पर्ने अवस्था नभएको उनले बताएका छन्। विस्फोट अगाडि नै आर्थिक संकटमा परेका लेबनानमा अन्न आयातको लागि खर्च नभएको पनि मन्त्री नेहेले बताएका छन्। लेबनानले खाद्य सामग्री आयात गरेर बन्दरगाहमा भण्डार गर्ने गरेको थियो। त्यही अन्न नष्ट भएको थियो।
भारतको गुजरातमा कोरोनाका बिरामी राखिएको अस्पतालमा आगो लाग्दा 3 महिला सहित 8 जना बिरामीको ज्यान गएको छ। गुजरातको अहमदाबाद सहरको नवरङ्गपुर इलाकामा रहेको कोरोना संक्रमित राखिएको अस्पतालमा आगो लागेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। राति 3 बजेतिर लागेको आगो 1 घण्टामै निभाए पनि 8 जनाको भने ज्यान गएको खबरमा उल्लेख गरिएको छ। आगो लागेपछि त्यहाँ रहेका 40 जना बिरामीलाई एसपीबी अस्पताल सारिएको छ। अस्पतालमा रहेका सबैजना कोरोना संक्रमित रहेका छन्। उद्धारमा खटिएका सबैजनालाई क्वारेन्टिनमा राखिएको छ। मुख्यमन्त्री विजय रूपानीले घटनाबारे तत्काल छानबिन गर्न निर्देशन दिएको छ। विद्युत सर्ट भएर आगो लागेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विट मार्फत आगलागीको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ।
अमेरिकाका संक्रमण रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउजीले अमेरिकी नियामक निकाय र वैज्ञानिकहरूलाई कोभिड-19 को भ्याक्सिन विरुद्धको खोपमा कुनै राजनैतिक दबाव नहुने आश्वासन दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी नोभेम्बरमा हुने राष्ट्रपतीय निर्वाचनका अघि नै खोप तयार गर्न वैज्ञानिकहरूलाई दबाव दिइरहेको बेला डाक्टर फाउजीले यो भनाई सार्वजनिक गरेको हो। सीएनएनसँग कुरा गर्दै डाक्टर फाउजीले सन् 2021 को अन्तसम्ममा खोपको करोडौं डोज तयार हुने बताउँदै खोप बन्ने प्रक्रिया सकारात्मक साबित हुने प्रतिक्रिया दिएका छन्। कोभिड-19 को महामारी अमेरिकामा जस्तै अन्य मुलुकहरूमा नभए तापनि राष्ट्रपति ट्रम्प यो मान्न तयार नभएको भने डाक्टर फाउजीले गुनासो छ। कोरोनाको महामारी झेल्न अमेरिकाले जति कुनै देशले पनि नसक्ने दाबी फाउजीको छ। अमेरिकामा कोरोना भाइरसका कारण हालसम्म 1,61,600 बढीको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या 49,73,000 नाघेको छ।
चीनमा हत्या अभियोगमा 27 वर्ष जेल सजाय काटेका एक व्यक्ति निर्दोष साबित भएपछि रिहा भएका छन्। झाङ युहान नामका ती व्यक्तिलाई प्रहरीले चरम यातना दिएर आरोप स्वीकार्न लगाएको पनि खुलेको छ। तर पटक पटक लिएको उनको बयानको बेहोरा नमिलेपछि उनको मुद्दा पुनः बिउताएर उनलाई रिहा गरिएको हो। सन् 1993मा 2 बालकको हत्या गरेको अभियोगमा पक्राउ परेका झाङ चिहान चीनको इतिहासमा गलत कसुरमा सबैभन्दा लामो सजाय काट्ने व्यक्ति बनेका छन्। यसैबीच झाङका वकिलले भने क्षतिपूर्तिको माग दावी गर्ने जनाएका छन्। यही घटनालाई लिएर बेलायतले चीनलाई मानव अधिकार हनन भएको भन्दै घोर विरोध गरेको छ। एक निर्दोष व्यक्तिलाई अनाहकमा लामो जेल सजाय काटेको भन्दै बेलायतको चीनको रवैयाप्रति आपत्ति जनाएको हो। पछिल्लो समय चीनले आफ्ना कारागारमा गलत अभियोगमा सजाय काटिरहेका निर्दोषहरूलाई खोजी खोजी रिहा गरिरहेको छ। तर राजनीतिक मुद्दामा आरोपित माथि भने चीनले थप कडा नीति लिइरहेको छ।
अब केही आर्थिक प्रसंग। कोभिड-19 का कारण सरकारले लागू गरेको लकडाउनले नेपाली अर्थतन्त्रमा गम्भीर असर परेको नेपाल राष्ट्र बैंकको अध्ययनले देखाएको छ। सरकारले गरेको 120 दिन लामो लकडाउनमा 61% उद्योग व्यवसाय पूर्ण रूपमा बन्द भएको अध्ययनले देखाएको छ। सो अवधिमा 35% उद्योग व्यवसाय आंशिक रूपमा सञ्चालनमा रहेको र 4% मात्रै पूर्ण रूपमा सञ्चालन भएको पनि प्रतिवेदनमा उल्लेख छ। लकडाउन अवधिमा ठूला र मझौला उद्योग व्यवसायको तुलनामा घरेलु उद्योग, लघु उद्यम, साना खुद्रा व्यापार र साना उद्योग तथा व्यवसायहरू पनि बढी प्रभावित भएका छन्। अध्ययन अनुसार 63.70% घरेलु उद्योग, 61.81% लघु र खुद्रा व्यापार एवं 63.69% साना उद्यमहरू लकडाउनका कारण पूर्ण रूपमा बन्द भएका छन्। राष्ट्र बैंकले 26 जेठदेखि 10 असारसम्म गरेको गुगल फर्म सर्वेक्षणमा 52 जिल्लाका 679 उत्तरदाता सहभागी भएका थिए। सर्वेक्षणले शिक्षा, होटल तथा रेस्टुरेन्ट, रियल इस्टेट, भाडा तथा व्यावसायिक क्रियाकलापहरू र यातायात तथा भण्डारण क्षेत्रमा अधिक असर परेको देखाइएको छ।
नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन सार्ने विषयको विवाद टुङ्ग्याउन 6 सदस्यीय समिति गठन गरिएको छ। बुधबार बसेको महासंघको भर्चुअल केन्द्रीय समिति बैठकले निर्वाचनको मोडालिटीबारे अध्ययन गर्न समिति बनाएको हो। समितिमा डीबी बस्नेत, अरुणराज सुमार्गी, विनोद ढकाल, सुनिल गोपाल श्रेष्ठ, भरत आचार्य र रञ्जित आचार्य रहेको महासंघका एक पदाधिकारीले जानकारी दिएका छन्। उनका अनुसार यो समितिलाई मोडालिटीबारे अध्ययन गर्न 15 दिनको समय सीमा तोकिएको छ। समितिले मोडालिटीका साथै निर्वाचनको प्रस्तावित मिति समेत उल्लेख गरेर पदाधिकारी बैठकलाई सिफारिस गर्नेछ। उक्त सिफारिसको अनावश्यक निर्णय हुने उनले जानकारी दिएको छ।
सुनको मूल्य हरेक दिन उकालो लागिरहेको छ। बिहिबार नेपाली बजारमा छापावाल सुनको मूल्य प्रति तोला 1,02,500 रुपैयाँ पुगेको छ। बुधबारको तुलनामा नेपाली बजारमा सुनको भाव 1,100 रुपैयाँले बढेको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव बढेसँगै नेपाली बजारमा पनि भाव बढेको सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष एवं महासंघ अन्तर्गतका मूल्य निर्धारण समिति संयोजक तेजरत्न शाक्यले जानकारी दिएका छन्। त्यस्तै बिहिबार नेपाली बजारमा तेजाबी सुनको भाव 1,02,000 रहेको छ भने बिहिबार नेपाली बजारमा चाँदीको भाव बढेर प्रति तोला 1,395 पुगेको छ।
अब केही खेलकुद प्रसंग। म्यान्चेस्टर युनाइटेड र इन्टर मिलान युरोपा लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अन्तिम 16को दोस्रो खेलमा अस्ट्रियन क्लब एसएसकेलाई 2-1ले हराउँदै समग्रमा 7-1को जितसहित युनाइटेड अन्तिम 8मा पुगेको हो। पहिलो लिगमा युनाइटेड 5-0ले विजय भएको थियो। बुधबार राति भएको दोस्रो लिगमा पछि परेको युनाइटेडले पुनरागमन गरी जित दर्ता गरेको हो। एलएसकेका लागि 55औं मिनेटमा कप्तान फिलिप बी सिन्जरले गोल गरेर सुरुवाती अग्रता दिलाए। त्यसको 2 मिनेटपछि जेसी लिङ्गार्डले म्यान्चेस्टर युनाइटेडका लागि गोल गरेका थिए। 88औं मिनेटमा एन्थोनी मार्शलले गोल गरेसँगै दोस्रो लिगमा युनाइटेड 2-0ले पराजित भएको हो। सेमी फाइनल प्रवेशका लागि युनाइटेडले एफसी कोपनहेगनसँग प्रतिस्पर्धा गर्नेछ। इस्तानबुल बाक्सा हेरिसलाई समग्रमा 3-1ले पराजित गरेर कोपनहेगनले पनि अन्तिम 8मा स्थान बनाएको छ। युरोपा लिगकै अर्को खेलमा इन्टर मिलानले गेटाफेलाई 2-0ले हराएको छ। इन्टर मिलानका लागि लुकाकुले 33 र इरेक्सनले 83औं मिनेटमा गोल गरेका थिए।
अब आजको मौसम। आज दिउँसो देशभर सामान्य बदली रही गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 र गण्डकी प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती, गण्डकी र प्रदेश 5 का 1 वा 2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। आज काठमाडौँमा सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त साँझ 6:50 हुनेछ। आज काठमाडौँको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस रह्यो भने न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जाँदा जाँदै 87.9 बुलेटिनमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। काठमाडौँ उपत्यका सहितका जिल्लाहरूमा आजबाट सार्वजनिक तथा निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू। बिहिबारदेखि जसपाको कार्यकारिणी बैठक, 7वटा एजेन्डामा छलफल सुरु।
पर्सामा 11 सेना सहित थप 43 जनामा कोरोना संक्रमण। नेकपा अध्यक्ष पुष्पकमल दाहालको सुरक्षामा खटिएका 6 जना सुरक्षाकर्मीमा पनि कोरोना संक्रमण।
भदौ 1 गतेदेखि भर्ना सुरु गरी विद्यालय खोल्ने सरकारको तयारी अन्यलमा। उपचारमा खटिएका चिकित्सक र स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई चिकित्सक संघ कोशीको माग।
नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन सार्ने विषयको विवाद टुङ्ग्याउन 6 सदस्य समिति गठन। लकडाउनले गर्दा नेपाली अर्थतन्त्रमा गम्भीर असर।
लेबनानको बेरुटमा भएको विस्फोटमा परी मृत्यु हुनेको संख्या 135 पुग्यो। भारतको कोरोना विशेष अस्पतालमा आग लागि हुँदा 8 जनाको मृत्यु।
र म्यान्चेस्टर युनाइटेड र इन्टर मिलान युरोपा लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश।
यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यही सकिन्छ। प्राविधिक मित्र शर्मिलाका साथ म रिम्सा बिदा माग्दछु।
र म सन्ध्या
रेडियो मस्ती 87.9 सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।